हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मित्रलाई नमस्ते नमस्ते नमस्कार। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा। यस हाम्रो आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको हाम्रो भाग 314 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र सर्वप्रथम त तपाईहरु सम्पूर्णलाई स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई सेवा र नमस्ते, लासो फेपुला झोरले र सेवा र नमस्कार भन्दै तपाईहरु सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियोमा म स्वागत गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज चाहिँ हामी भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईहरु सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोमा स्वागत छ। जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र आउनुहोस् साथीहरू, यस हाम्रो आजको रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र नयाँ नयाँ साथीहरूले पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईहरुले चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त। भन्दै आजको यस हाम्रो सर्ट एन्ड छोटो मिठो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु। Let's start. र भुन्टीले गाउँ छोडेर घर छोडेर हिँडिसकेपछि सबैजनाले भुवन टोकले अनि जेरी भूपाल सबैजनाले मिलेर खोजिरहेका देखिन्छ। र खोजिराख्दा पनि कतै नभेटिएपछि घरतिर फर्के। तर भुन्टीको आमाले सपना देखेका थिइन्, भुन्टी भिरतिर हाम फालेर मरेको सपना देखेपछि झसङ्गै भएकी थिइन् भुन्टीको आमा। र अर्को पहिलो एपिसोडमा र आजको भुन्टी सिरियलको 314 को एपिसोडमा पनि भुन्टीको आमाले भुन्टीलाई यहाँ घरबाट हराएको सपना देखेपछि एकदमै एकदमै अति अतालिराखेको देखिन्छन्, किनकि सपनामा देखिसकेपछि सपनाबाट भुन्टीलाई घरमा नभएकी र कता कता हिँडेकी देखिसकेपछि भुन्टी एकदमै चिन्तामा हिँडिरहेकी थिइन्। र भुन्टीको आमाले सपना देखेकी थिइन् भुन्टी एकदमै अभोर परेकी र घर छोडेर हिँडेकी र के के भिरबाट हाम फालेर मरेकी सपना देखिसकेपछि एकदमै चिन्ताजनक अवस्थामा देखिन्छ, किनकि भुन्टीको आमाले सपनाबाट झस्किँदाखेरि र बिउजिँदाखेरि, सपनाबाट बिउजिँदाखेरि भुन्टी भन्दै कराउँदै आफ्नो छोरीलाई कराइराखेको देखिन्छ। र त्यस पछाडि अचानक भुन्टीको आमाले भनिन् आफ्नो जेठी छोरीलाई, चाँडोभन्दा चाँडो भुन्टीलाई फोन लगाऊ, किनकि मैले नराम्रो सपना देखेको छु र यस्तो सपना त कसैले पनि नपरोस् भन्दै भुन्टीको आमाले आफ्नो जेठी छोरीलाई भुन्टीलाई चाँडोभन्दा चाँडो फोन लगाऊ भन्दै भनिराखेको देखिन्छ। र त्यस पछाडि यस हाम्रो भुन्टीले भुन्टीको फोनमा लगातार फोन लगाउनु थाल्छिन् सम्झनाले, तर पनि भुन्टीको फोनमा फोनै लाग्दैन र फोन लागेको हुँदैन। तर पनि भुन्टीको आमाले भन्छिन्, चाँडोभन्दा छिटोभन्दा छिटो मलाई फोन लगाएर दिनु, मलाई भुन्टीसँग कुरा गर्नु मन छ भन्दै आफ्नो छोरीलाई भनिराखेका हुन्छन्। र त्यतिखेरै भुन्टीको बाबाले पनि भन्छन्, भुन्टीको आमा, भुन्टीको फोनै लागेको छैन त छोरीले कसरी तिमीलाई दिन्छ, एकछिन रोक, फोन लागिसकेपछि छोरीले तिमीलाई दिन्छ भन्दै आफ्नो श्रीमतीलाई सम्झाइराखेको देखिन्छन् भुन्टीको बाबाले। र भुन्टीको आमा एकदम अतालिराखेकी देखिन्छन्, किनकि सपनामा नराम्रो सपना, किनकि भुन्टी पहिलो एपिसोडमा म मर्नु आएको, किनकि म बाँचेर फाइदा छैन भन्दै सपनामा देखिराखेकी थिइन्। र अन्त्य अन्त्यमा भुन्टी लामो भिरमा गएर हाम फालेर मरिराखेको सपना देखेपछि यस हाम्रो भुन्टीको आमा धेरै अतालिराखेको देखिन्छ। र भुन्टीको आमा अतालिसकेपछि अब के गर्ने कसो गर्ने भन्दा आफ्नो भुन्टीको आमाले एकदम अतालिएर चाँडोभन्दा चाँडो भुन्टीले फोन लगाएर भुन्टीसँग फोनमा बोल्न मन छ भन्दै रोइ कराई गर्न थालिन्। र के गर्नु, दुर्भाग्यवश भुन्टीको फोनै लागेन। र सम्झनाले भुन्टीको फोनमा फोन त लगाउँछिन्, तर फोनमा यो डायल गरिएको नम्बर सम्पर्क हुन सकेन मात्रै भन्दै आवाज आउँछ। र त्यसैले अझै पनि भुन्टीको आमा एकदम चिन्तामै देखिन्छ, किनकि भुन्टी आफ्नो छोरीको मायाले गर्दा भुन्टीको आमा एकदम रोइ कराई जसरी पनि हाम्रो छोरी भुन्टीसँग कुरा गरिदेऊ भन्दै आफ्नो जेठी छोरी सम्झनालाई भनिराखेकी हुन्छन्। तर भुन्टीको फोनमा फोनै लाग्न सक्दैन र फोनै नलागेपछि झन् तनाव बढेको देखिन्छ। र यसरी नै यो एपिसोडको भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो तपाईहरुले हेर्दै गर्नुहोला यो पारामा वा वा पारामा। र आजको रिभ्यू भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। र त्यस पछाडि फोन सम्पर्क नभएपछि अब झन् कसरी फोन लगाउने हो भन्दै अतालिराखेको देखिन्छन्। र उता भने टोकोले पनि आफ्नो बहिनीलाई खोजिराखेकी छन्। र टोकोले र भुन्टीको दाइ टोकोले र भुन्टीको जेठाजु भुवन मिलेर खोजिराखेको छन् उता पनि, तर कतै भेटिएकी छैनन्। र नभेटिएपछि यता आफ्नो भुन्टीको आमाले पनि सपना नराम्रो देखेपछि झसङ्गै झस्केपछि बिउजिँदाखेरि भुन्टी यस्तो सपना देखेपछि एकदमै चिन्ताजनक लागेको देखिन्छ। र किनकि यस हाम्रो भुन्टीले आफ्नो पोइबुढा भुवनलाई छोडेर हिँडेकी सपना देखेपछि सबैजना टेन्सन चिन्तामै देखिन्छ। र किनकि यस हाम्रो आजको रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो हेर्दै गर्नुहोला है। र केही समय पछाडि फेरि अर्को भागमा भुन्टी उता आफ्नो पोइबुढाको घरमा नै बसिराखेको रिभ्यू भिडियो सिरियलमा देखिन्छ। किनकि भुन्टी माथि छतमा गएर आफ्नो भूपेन्द्र पोइबुढाको कपडामा भएको त्यो भुवा उठाउँदै गरेको देखिन्छ। र त्यतिखेरै तल रोडको साइडमा दुईजना केटाहरू पनि बसिराखेको देखिन्छ। र त्यतिखेर भुन्टीले तल रोडको साइडको केटाहरू हेरिराखेको जस्तै देखेपछि भूपेन्द्र तलबाट लखर लखर सिँढी चढ्दै टप साइडमा आइसकेपछि आफ्नो श्रीमती भुन्टीलाई भन्छन्, होइन के हेर्दैछौ तिमीले, अर्का यसरी केटाहरू हेरेर हिँड्ने हो, म हुँदाहुँदै भन्दै आफ्नो भुन्टी श्रीमतीलाई भन्छन्। तर फाइनली हाम्रो भुन्टीले चाहिँ कुनै केटाहरू हेरेको छैनन्। उसले आफ्नो पोइबुढाको कपडामा भएको भुवाहरू टिपिराखेको देखिन्छ। तर भुवनले चाहिँ उसलाई शङ्का गरेको हुन्छ, किनकि भुवनले तल दुईजना केटाहरू देखिसकेपछि अब यस हाम्रो केटाहरू हेरिराखेकै होलान्, म हुँदाहुँदै भन्दै भूपेन्द्रले रिसाएर कराइराखेकै हुन्छन्। तर पनि हाम्रो भूपेन्द्रले रिसाउँदै रिसाउँदा पनि फेरि आफ्नो श्रीमती भुन्टीले सम्झाउँछिन्, होइन बाबा मैले कुनै केटाहरू हेरेको छुइनँ, म त यसो बसेर तपाईँको यो ज्याकेटमा भएको भुवा चाहिँ निकाल्दैछु, किनकि यो तपाईँको आँखामा छिर्छ भनेर भन्दै भुन्टीले आफ्नो श्रीमानले भनिराखेको देखिन्छन्। र भूपेन्द्रले आफ्नो श्रीमतीलाई निकै माया गरेको पनि देखिन्छ। तर यो सबै भूपेन्द्रले देखेको सपना मात्रै हुन्। र भूपेन्द्रले र भुन्टीको लफडा झगडा भइसकेपछि भुन्टीले घर छोडेर हिँडेकी थिइन्। र उता भूपेन्द्रको स्याहार सुसारको लागि जेरी आइसकेकी थिइन्। र जेरी र भूपेन्द्र मिलेर जसरी भए पनि श्रेयाले जेरी र भूपेन्द्रको ठुलो धमाधम बिहे गर्ने निर्णय गरेकी थिइन्। र यसरी नै बिहे गराउने क्रममा सबैजनाले यस हाम्रो मित्रहरूलाई हेर्दै गर्नुहोला र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र आउनुहोस् तपाईँहरू सम्पूर्णलाई। उता हाम्रो टोकलेले पनि सहरैभरि खोजिराखेकी छन् भुन्टीलाई र भुन्टी कहाँ गइन्, कता हराइन्, के खाँदैछिन् भन्दै हिँडिरहेका छिन्। किनकि यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र आजको हाम्रो रिभ्यू भिडियोमा भुन्टी हराएको र भुन्टी खोजिरहेकी हाम्रो भुवन र टोकलेले खोजिरहेको देखिन्छ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू यो पारामा। अनि हाम्रो भुन्टी र लाई खोज्नको लागि उता टोकले र भुवनले पनि सहरको गल्ली गल्लीमा खोजिराखेको देखिन्छन्। र त्यतिखेरै आफ्नो भुन्टीको आमाले आफ्नो छोरा टोकलेलाई फोन गरेर भन्छन्, भुन्टी कहाँ गइन्, चाँडोभन्दा चाँडो भुन्टीलाई सम्पर्क खोज्नु होला, खोजिदिनु भन्दै टोकलेको आमा उता गाउँबाट रुँदै टोकलेलाई फोन गरिरहेको देखिन्छ। र अब यस हाम्रो एपिसोडमा भुन्टी हराएको सपना देखिएका छन् यस हाम्रो भुन्टीको आमाले। यो अर्को एपिसोडमा फेरि पनि हाम्रो भुन्टी के कस्तो अवस्थामा हुनेछिन् तपाईँहरू सम्पूर्णलाई हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियो। तपाईँहरूलाई अर्को रिभ्यू भिडियोमा फेरि पनि भुन्टी भेटिन्छ कि भेटिँदैन भन्ने रिभ्यू भिडियोमा फेरि पनि लिएर उपस्थित हुने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्न चाहन्छु। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि माया क्लिक गर्दै सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन रिभ्यू भिडियो लिएर उपस्थित हुने गर्दछु। र तपाईँहरू सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरूलाई, जति पनि मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मुटुभरिको माया अनि न्यानो सम्झना छ। तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ। जति पनि मित्रहरू सम्पूर्णलाई once again thank you so much. यो पारामा वाक वाक पारामा यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, बाई बाई, सेवारो सेवारो, बाई बाई, उडी चुप्पा, बाई बाई।